जिग्रो निकालेछ।
त्यो दीपक
बनाएको लिएको नि त त्यो ठाउँमा होइन।
ए
जस्तै यहाँनिर तपाईँको यहाँको छ
यो आज चाहिँ हामी यो गाउँमा रानागैरा गाउँमा आएको छौँ है साथीहरू।
त्यो गएर सुइङमा बस्यो नि
Hello hello hello.
अहिले सबै त्यहाँ गर्नुपर्ने हुन्छ क्या। उसले आफैले फोटो खिचेर आफैले चाहिँ जस्तै मानौँ न कसैले चाहिँ आफैले अर्डर दिएर झ्यापझुप गरेर उसलाई गराएर उसलाई तलब दिएर म त खान्न, ए मलाई भान्सा म त खान्न त अस्तिबाट
हजुर
छोड्दै हाल।
बुनु
मकै हाल्दै
केलाई हो हजुर?
बाख्रा।
फेरि हुँदै बाह्र
ल ल
मलाई अहिले त्यहीँ रक्सी पनि निकाल्दैन, पैसा नभए उधार पनि खाइन्छ अरे, गएर पैसा मागेर 10 रुपियाँ मागेर पनि खाइन्छ अरे।
हाम्रो ठुलो बोकाको किन्नुलाई
अहिले त के सम्झिना त रे क्या।
अब अर्को
हामीले खाना आउनुहोस् है।
ल उता फोटो खिच्नु
देखाउनु, उता देखाउनु न,
चम्ची ल्यायो हुन्छ, यो चम्ची ल्याउनु त हौ।
फोटोमा, फोटोमा हो कि यता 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 कान्छी
उता देखाउनु न, हेर्ने अमिलो खाना आउनुहोस् त, त्यहाँ देखाउनु न, अमिलो त्यहाँ देखाउनु न, अमिलो देखाउनु न, भन्नु न, अमिलो खाना आउनुहोस् है भन्नु।
आगिलो देखा
माछा निकै होस् बिरै आशिष रोसै ए आशिष रस त माले।
हाम्रो हो।
खाना छोरीको लपर माइजूले त बोल्थ्यो बोल्थ्यो, तपाईँले पनि केही के हो के बोल्थ्यो
जा
कोही कोही बोल्छ नचल्दा गाउँभरिको।
उता
हजुर ल
पनि बोल्न लाग्छ तपाईँ त्यहाँ टेक्सीमा जाँदा जाँदा पछि मसुरी झन्
के हो?
सिम्पल छ। अब नाउरे ठाउँको आँखा के गर्ने हामी जस्तो त
दुई घरी त्यहाँ नै पाकेको थियो।
के भयो पिरो भयो?
नखान्न ए त त्यो खान्न एकचोटि।
म त खान्न लौन भन्नु
के हो यो?
यहीँ राखेर खाने ल खाने खाने त्यस्तो राख।
नखाना।
ल बाबु एउटा खाने हो। ल ल ल ल ए
त्यसले असर गरिरहेको
म नखाने।
नखाने
ल ल एक पिस मात्रै,
छ झन् त्यसले यताउता उ गरिहाल्छ।
एक पिस मात्रै क्या। गीत गीताउनु फेरि दुईजनाले।
गाडीको नम्बर
अघि दीपक र ऊ कहाँ विशाल?
छैन र भैँसी।
यस्तो जाउँ है त, म सबै यो ठाउँको बारेमा पनि भनिदिन्छु है।
ओके हस्।
हेलो नमस्कार हजुर, म पञ्च
हेलो ओहो हेलो नमस्ते।
नमस्ते हजुर, नमस्ते हजुर।
हजुर कहाँदेखि आउनुभयो हजुर?
म कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतदेखि आउँदैछु सर।
ए ओके। अनि हजुर यो ठाउँको बारेमा केही भनिदिन सक्नुहुन्छ हजुर? यो ठाउँको विशेषता के छ, यहाँको हावापानी कस्तो छ, यो ठाउँको मान्छेहरू कस्ता छन्, केही भनिदिन सक्नुहुन्छ?
हजुर, यो ठाउँको जन्मथलो त मेरो बिजोरा 3 जेपाला भन्ने ठाउँमा हो सर।
हजुर
अहिले चाहिँ सुर्खेत वीरेन्द्रनगर 4, कर्णाली प्रदेश वीरेन्द्रनगर 4 भैरवस्थान भन्ने ठाउँमा मेरो बसोबास छ।
हजुर हजुर।
अहिले खास अब यतातिर जन्मथलो यता रेक्चामाथि जेपाला भन्ने ठाउँदेखि आज रानागैरा ठाउँ भन्ने ठाउँमा आएको छु सर।
ए हजुर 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 हजुर
हजुर, अनि चाहिँ हामी चाहिँ यतातिर खेल्ने साथीहरू पनि यो वन जङ्गल लगायत चाहिँ यो सबै चाहिँ खोला नाला सबै रमणीय भएको छ सर।
हजुर।
अहिले बाटोघाटो रोडहरू पनि विकसित हुँदैछ यो।
के छ अहिले यो यता सुर्खेतदेखि भनौँ न गुठुदेखि यता मैतालदेखि यो सहजै हामी आउन सक्छौँ यो ठाउँमा?
हजुर हजुर, हामी हजुर यतादेखि यो मायाताल, यता गुटुदेखि मायाताल हुँदै मायातालदेखि खारेपानी हुँदै यतातिर चाहिँ अब अटो र मोटरसाइकल समेत आउन सकिन्छ के अरे यतातिर सर।
कसरी आउन सक्छौँ? हजुर हजुर
अब बिस्तारै यो पानीको कारणले गर्दाखेरि अहिले अलिकति ब्लक भएको अवस्था चाहिँ बेहोर्नु पर्ने भएको छ सर।
हजुर हजुर। ए हजुर। अनि हजुरको जन्म यतै भन्नुभयो होइन?
हजुर सर, हजुर
अनि हजुर यतै कति वर्ष जति यता चाहिँ आफ्नो जीवनकाल कसरी बिताउनु भयो, हजुरको सङ्घर्ष कस्तो?
हजुर, म यतातिर चाहिँ म चाहिँ सुरुमा पढ्दाखेरि यता बिजौरा 3 जेपालादेखि यता रेक्चा भन्ने स्कुलमा पढेको सर।
हजुर हजुर
त्यसपछि 3 क्लासदेखि त्यहाँ पढाइको क्रम सँगसँगै चाहिँ बिजौरामा चाहिँ म सरेँ।
हजुर
त्यहाँ सरेको कारणले 5 क्लाससम्म त्यहाँ पढेँ। दुई तिन क्लास चाहिँ ग्याप गरेर म यतातिर चाहिँ यता तोस्रातिर ट्रान्सफर भयो।
हजुर
फेरि तोस्रामा पनि 1 वर्ष चाहिँ कार्यकाल चाहिँ मैले भ्याएर फेरि बिजौरा पढेर बिजौराबाट एसएलसी गरेर म चाहिँ वीरेन्द्रनगर सुर्खेत चाहिँ यता जनमावि भन्ने ठाउँमा चाहिँ अध्ययनरत गरेर मैले +2 गरेको छु सर।
हजुर। ए ल, ओके, एकदम राम्रो चाहिँ तपाईँसँग भेट भयो, धेरै नै खुसी लाग्यो होइन। अनि हजुरको बसाइ यता कतिसम्म छ अनि हजुर कहिले फर्किनुहुन्छ सुर्खेत?
हजुर सर, हजुर हजुर हजुर। बसाइ मेरो धेरै छैन सर, आज अब 1-2 दिन बस्ने हो, अनि त्यसपछि चाहिँ अब 13-14 गतेतिर फर्किने मेरो अब जानकारी छ।
आए त्यसको हजुरको धेरै समय छैन यसको लागि।
हजुर
तपाईँ चाहिँ एक दुई दिन चाहिँ इन्जोय गर्न भनौँ अब तिहार मनाउनको लागि यहाँ आउनुभएको छ होइन।
हजुर।
कतिको रमाइलो भयो यो ठाउँ?
रमाइलो, धेरै रमाइलो भइरहेको छ। साथीभाइसँग भेटघाट भयो, तिहार त थिएन सर, त्यही पनि साथीभाइसँग सुखानी दुखानी कुरा गरियो, सबै कुरा यो ठाउँको बारेमा चाहिँ विकास भएको चाहिँ कुराहरू चाहिँ स्पष्टसँग चाहिँ थाहा पाइयो। साथीहरूले पनि रमाइलो गरेर हामी मनोरञ्जनकै क्रममा अझै पनि तपाईँसँग चाहिँ भेट हुँदाखेरि धेरै खुसी लागेको छ सर।
ल
अझ म हजुरलाई एक दुई कुराहरू चाहिँ भन्न सक्छु कि सर यो ठाउँको बारेमा?
ल, ओके, ल भनिदिनुहोस् न सर।
हजुर सर, यो चाहिँ हाम्रो यतातिर यो रामागैरा हजुरको चाहिँ यो चौकुने गाउँपालिका रामागैरा 5 भन्ने ठाउँमा चाहिँ हामी अवस्थित छौँ सर अहिले होइन।
हजुर हजुर
हामी सर यतातिर यो जङ्गल हेर्दाखेरि सर यतातिर यो गएको रोड देख्न सक्नुहुन्छ हजुरले।
हजुर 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 हजुर
यो रोड तपाईँको चाहिँ यता रेक्चा जाने बाटो हो सर होइन।
हजुर।
त्यहाँदेखि अलिकति माथिको डाँडा हेर्दाखेरि सर त्यो तपाईँको चाहिँ ढुङ्गेलोटा भन्ने छ सर होइन।
ए
त्यहाँबाट ढुङ्गेलोटाबाट चाहिँ बिस्तारै बिस्तारै माथि उकालो लाग्दाखेरि यतातिर जेपाला भन्ने ठाउँ हुन्छ सर।
हजुर हजुर हजुर, यो चाहिँ पाला।
त्यो जेपालाको यतातिर चाहिँ रेक्चा लगायत यतातिर माथि तपाईँको चाहिँ हाडेकाना चाहिँ खेल भनेर तपाईँको चाहिँ त्यहाँबाट तल।
हजुर।